त्यसको लागि सम्बन्धित गर्नु तपाईँ हामीले भनेर मान्दैन कि
भित्र तपाईँले भन्नुहोस् न, विरोध प्रदर्शन आज किन मान्दैन अरे?
होइन, हामी विरोध प्रदर्शन गर्ने हो। कोहीले भने मान्छ त अनि।
33%ले मात्र पाउने, अन्यले नपाउने, यो चाहिँ किन भयो, कसरी भयो?
नै त्यो
सरकारलाई भन्न जाँदाखेरि चाहिँ हामीले चाहिँ अब यो 5000 पनि पाउनुपर्छ भन्दा चाहिँ दुईतर्फी पाउँदैन भन्नुभएछ होइन।
पटक पटक भन्दाखेरि पनि आज 3 महिना भइसक्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुभएको, तैँले पनि हामीले भेट्न पाइएन।
महानगरसँग अथवा तपाईँको पालिकासम्म पुग्दा चाहिँ के भन्छन्, के आउँछ?
अहिलेको नेताले र पहिलाको नेताहरूले यस्तो वातावरण बनाइदिनु भएको छ कि आन्दोलन नगरेसम्म, रोडमा नआएसम्म, घाममा नडढेसम्म, पानीमा नभिजेसम्म
अनि त्यो दिने मान्छे स्वेच्छाले दिने मान्छे हुँदा हुँदा पनि अनि नाता प्रमाणित गर्नुपर्छ भन्छ।
हामी बाँच्नको लागि हामी सङ्घर्ष सर, हामी बाँच्न पाउनु पऱ्यो नि सर, हामी बाँच्नु पनि नपाउने।
माग सुनाउनुको लागि अब कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
Good TV, do good, be good.
अब आमा बेकरीसँगै आमा कफी।
तपाईँहरू यो माइतीघर मण्डलामा हुनुहुन्छ यतिखेर, खास के हो तपाईँहरूको कुरा, के को लागि आउनु भएको?
यो 2074 साल पुस महिना 11 गतेका दिन शेरबहादुर देउवाज्यू चौथो पटक प्रधानमन्त्री भएको समयमा औषधि उपचार बापत मासिक भत्ता मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात बिमारीहरूलाई जीविकोपार्जनको भत्ता भनेर चाहिँ उहाँले चाहिँ निर्णय गर्नुभएको थियो। त्यसपछि 2074 साल माघ महिना 11 गतेका दिन वीर अस्पतालबाट दिने सुरुवात पनि भएको थियो। त्यसपछि 2074 साल फागुन महिनाको 3 गते केपी शर्मा ओलीज्यू दोस्रो पटक प्रधानमन्त्री बन्नुभयो र अब त यो देशको प्रधानमन्त्री पनि दुई पटक मृगौला प्रत्यारोपण गरेको व्यक्ति हुनुभएको छ। अब शेरबहादुर देउवाज्यूले दिएको औषधि उपचार बापत मासिक भत्ता चाहिँ अब हामीले पाइन्छ भने हामी ढुक्क परेका थियौँ। तर उहाँ मृगौला पीडित भएर पनि मृगौला पीडितको समस्या नबुझिकन उहाँले कार्यविधि नै चेन्ज गरिदिनु भयो। उहाँले दिँदै दिनु भएन, 3.5 वर्षसम्म हामीले पाइएन।
उनको जुन सरकारले नियम बनाएर दिने भनेको थियो त्यो रकम दिइएन भनेर तपाईँहरू विरोधमा आउनुभएको हो।
हजुर। अनि त्यसपछि चाहिँ फेरि 2078 साल असार महिनाको 29 गते शेरबहादुर देउवाज्यू पाँचौँ पटक प्रधानमन्त्री भएर यो औषधि उपचार बापतको मासिक भत्ता मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात बिमारीलाई 5000 रुपियाँ दिने भनेर उहाँले चाहिँ निर्णय गर्नुभयो। आजैको दिन हेर्नुहोस्, आज ठिक 1 वर्ष भइसक्यो, कार्यविधि पनि बनिसक्यो है। र हेर्नुहोस्, जनार्दन शर्माले 1 अर्ब 50 करोड रुपियाँ यसलाई मैले छुट्याएको छु, मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात बिमारीलाई भनेर उहाँले चाहिँ यो बजेट भाषण भइसक्यो।
बजेट भाषण पनि गर्नुभयो, तर त्यो रकम चाहिँ कहाँ गएछ त?
तर अब यो रकम चाहिँ कहाँ गएर कसरी पाउने भन्ने सम्बन्धमा म तपाईँलाई चाहिँ जानकारी दिन्छु। राम्रो क्वेसन तपाईँले सोध्नुभयो, धन्यवाद छ हजुरलाई। र यो रकम चाहिँ 753 स्थानीय तहमा शोध भर्नाबाट पाउने। पहिला चाहिँ आफ्नो आफ्नो स्थानीय तहले आफ्नो आफ्नो स्थानीय तहमा यस्ता किसिमका रोगीहरू कतिजना छन् त्यसको डाटा सङ्कलन गर्ने, सङ्कलन गरेर चाहिँ उनीहरूसित खाता नम्बर माग्ने, नागरिकताको फोटोकपी माग्ने, अनि त्यहाँबाट फोटो दुईवटा माग्ने र अनि त्यहाँबाट चाहिँ अनि त्यसैको आधारले अनि डक्टरले प्रमाणित गरेको प्रमाणपत्र माग्ने, त्यसैको आधारले चाहिँ उहाँले चाहिँ ब्याङ्कको खातामा पैसा डालिदिने। अनि ब्याङ्कको खातामा पैसा डालेपछि ब्याङ्कले चाहिँ कि बिरामीहरूलाई चाहिँ फोन गरेर बोलाउने, तपाईँहरूको चाहिँ 3 महिनाको पैसा आयो या 4 महिनाको पैसा आयो, कति महिनाको डालिदिनुपर्छ, यसरी पाउने भन्ने कार्यविधि बनेको हो। अनि बिमारीले पाइसकेपछि, बिमारीको खातामा पैसा गइसकेपछि शोध भर्ना भनेर फेरि स्थानीय तहले केन्द्रमा चाहिँ शोध भर्ना भनेर माग्ने, त्यसको डाटा सङ्कलन पठाउने स्वास्थ्य मन्त्रालयमा। स्वास्थ्य मन्त्रालयले त्यसको डाटा सङ्कलन गरेर त्यसको कार्यविधि बनाएर अनि त्यहाँबाट चाहिँ अर्थ मन्त्रालयमा पठाउने। अर्थ मन्त्रालयमा जुन 1 अर्ब 50 करोड रुपियाँ जुन छुट्याएको छ, जसरी स्थानीय तहबाट आएको छ त्यसरी नै उहाँहरूले चाहिँ यसलाई चाहिँ भुक्तानी गरिदिने, यस्तो तरिकाले कार्यविधि बनेको। तर अहिलेसम्म हाम्रो डाटामा मसित भएको डाटामा, बिमारीहरूले मलाई फोन गरेको डाटामा र म चाहिँ 753 स्थानीय तहमध्येमा कमसेकम 100-150 स्थानीय तहमा पनि म गएर भिजिट गरेको अनुसन्धानले तपाईँको 33% पनि बिमारीले यो पैसा पाउनु भएको छैन।
भनेको केही बिमारीले चाहिँ पाएका छन्।
33%ले पाए, बाँकी अरू चाहिँ तपाईँको चाहिँ अरू यो 67% स्थानीय तहले चाहिँ यिनीहरूले पाएको छैन। त्यो पाउनेमा
यो 33%ले मात्र पाउने, अन्यले नपाउने, यो चाहिँ किन भयो, कसरी भयो?
नै त्यो 753 तह स्थानीय मध्येमा त्यति पर्सेन्टको मात्रै नगरपालिकाले चाहिँ काम गरेछ क्या, अरू नगरपालिकाले काम गरेन। यो सबै नगरपालिकाको मेयरले पहिला बजेट दिने, त्यो बजेटबाट चाहिँ बिमारीले पाउने, अनि फेरि हामीलाई बजेट चाहियो, फलाना रोगलाई हामीले यति रुपियाँ दियौँ भनेर उनीहरूले मागेपछि त्यो शोध भर्न पाउने, यस्तो तरिकाको कार्यविधि बनेको। 753 तहका स्थानीय तहका मेयरहरूले बजेट नदिएको कारणले हामीले बिमारीले पाएनन्। अब केन्द्रमा आएर आज जुन घचघचाउँदैछौँ, धरना प्रदर्शन गर्दैछौँ,
भनेको बजेट जे सबै स्थानीय तहमा बजेट चाहिँ पुगेको छ यो शीर्षकमा।
त्यस्तो नै यो बजेट यस्तो हो, मैले भनिसकेँ नि अहिले पनि हजुरलाई, पहिला स्थानीय तहले भुक्तानी गर्ने आफ्नो बजेटबाट, त्यसपछि शोध भर्ना भनेर चाहिँ केन्द्रमा माग्ने, जो केन्द्रमा जुन 1 अर्ब 50 करोड जुन छुट्याएको छ, जस्तो तरिकाले रिपोर्ट आउँछ स्थानीय तहबाट त्यस्तै तरिकाले उहाँहरूले चाहिँ भुक्तानी गर्ने, यस्तो तरिकाको कार्यविधि बनेको। अब केन्द्रमा यहाँ घुचघचाउँदाखेरि स्थानीय तहमा भन्नुहोस् भन्छ, स्थानीय तहमा बिमारीहरू गएर सोद्धाखेरि केन्द्रबाट पैसा आएको छैन, हामीले कहाँबाट दिने भन्छ। यसरी हामीलाई नचाहिरहेको हुनाले त्यहाँ आज हामीले चाहिँ फेरि विरोध प्रदर्शन गर्नु परेको। गयो महिनाको 15 गते पनि हामीले विरोध प्रदर्शन गरेको थियौँ।
अब ठ्याक्क माग चाहिँ के हो बुँदागत रूपमा भन्दा?
हाम्रो माग चाहिँ यो 5000 रुपियाँ जो भत्ता पाउने भनेको हेर्नुहोस्, अहिलेसम्म हामीले नपाएको हुनाले हामी आज चाहिँ विरोध प्रदर्शन आउनु परेको। यो एउटा माग हो। अर्को माग त्योभन्दा पनि ठुलो माग हाम्रो के छ भने गुणस्तरीय डायलिसिस भएन। आजभन्दा 15 वर्ष पहिला पनि यो 2500 रुपियाँमा हेमोडायलिसिस गरेको, अहिले पनि 2500 रुपियाँमा हेमोडायलिसिस भइरहेको छ। सिओपिडी बिमारीहरूको नेपाल सरकारले निःशुल्क भन्छ, तर डिके सप्लाईवालाले 7560 रुपियाँ प्रत्येक बिमारीसित असुल गरिरहेको छ। र यो हाम्रो मागहरू 20वटा मागहरू राखेको छ। यो साथसाथमा हामीले प्रधानमन्त्री स्वास्थ्य मन्त्रीलाई भेटेर ज्ञापन पत्र पनि बुझाउने, हाम्रो अहिलेसम्म किन सुनाइ भएन भनेर उहाँलाई हामीले भेट्ने भनेको पटक पटक भन्दाखेरि पनि आज 3 महिना भइसक्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुभएको, तैँले पनि हामीले भेट्न पाइएन। भित्र सिंहदरबारभित्र त गइयो, 3 पटक 4 पटक पनि गइयो, तर पनि उहाँका स्वकीय सचिवले भेट्नै दिनुभएको छैन। मैले उहाँको स्वकीय सचिवलाई बुद्ध जीसी सर सम्पर्क सचिव हुनुहुन्छ, उहाँसित म 3 पटक भेटेँ। 3 पटक भेट्दाखेरि पनि उहाँले चाहिँ भन्नुभयो कि तपाईँ धरना प्रदर्शन नगर्नुहोस्, तपाईँहरूको सुनाइ हुन्छ, तपाईँ यो मन्त्री परिषद बनिसकेपछि अनि हामी तपाईँलाई चाहिँ भेटाइदिन्छु भनेर भन्नुभयो। अनि मैले उहाँलाई के राखेँ भने तपाईँले प्रधानमन्त्रीलाई भनिदिनुहोस्, मिडियाको मार्फतबाट 753 स्थानीय तहले 15 दिनको भित्रमा मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरेका क्यान्सर रोगी र मेरुदण्ड बिमारीहरूले महिनाको 5000 रुपियाँ पाउने भनेको त्यो तत्कालै सुरुदेखि लिएर अहिलेसम्म तिनीहरूले पाउनु पऱ्यो। किन पाएन? जुन मितिबाट त्यो निवेदन बुझाएको छ बिमारीले, त्यो मितिबाट पाउनु पऱ्यो। पाएन भने मैले 753 स्थानीय तहका मेयरहरूलाई र स्वास्थ्य कर्मीहरूलाई मैले चाहिँ कारबाही गर्नेछु भनेर मिडियाको मार्फतबाट चाहिँ प्रकाशित गरिदिनुहोस् भनेर बुद्धिजीवीहरूसित कुरा राखेँ। उहाँले मैले भनिदिन्छु भनेर भन्नुभयो, खै त कुनै मिडियामै निक्लेन, एउटा मिडिया पनि आएन। नआएको कारणले आज हामीले चाहिँ यो धरना प्रदर्शन गर्नु परेको, बाध्य भएर गर्नु परेको, हाम्रो रहर थिएन।
अब जस्तै नेपालको कन्डिसनमा चाहिँ नि मृगौला पीडितहरू के पाउनु भएको छ, तपाईँसँग तथ्याङ्क के छ?
मसित तथ्याङ्कमा 2100 जना के 100 र 200को अन्तरमा तपाईँको यो चाहिँ प्रत्यारोपण गरेका छन्, मृगौला प्रत्यारोपण है।
भनेको तपाईँहरूसँग नै सम्पर्कमा आइसक्नु भएको,
डायलिसिस हेमोडायलिसिस गरिरहेका 6738 जना छन् र मृगौलाको चेक जाँच गरेर मृगौला फेल हुँदैछ र डायलिसिसको अवस्थामा जान परेको छैन, औषधि खाएर बाँच्नेको 32,000 छ। अनि आज यो सुविधा जो पाउने हो उहाँहरूले नै पाउने हो, यो 32,000 जना व्यक्तिले पाउने हो।
माग सुनाउनुको लागि अब कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यसको बारेमा?
अब हाम्रो देशमा सुन्नुहोस्, हाम्रो देशमा यस्तो वातावरण बनाइदिनु भएको छ कि अहिलेको नेताले र पहिलाको नेताहरूले यस्तो वातावरण बनाइदिनु भएको छ कि आन्दोलन नगरेसम्म, रोडमा नआएसम्म, घाममा नडढेसम्म, पानीमा नभिजेसम्म, भोक भोकै नबसेसम्म कुनै पनि आम नागरिकले, नेपालका सिटिजनसिपहरूले हक र अधिकार नेपाल सरकारबाट के पाउने हो त्यो नपाउने वातावरण बनाइदिनु भएको हुनाले आज हामी चाहिँ यो मुडमा आउन परेको, यो धरनामा आउन परेको।
सबै पछाडि यस्तो
नत्र भने हामी त मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरेका, क्यान्सर रोगी, दीर्घ रोगी बिमारी हौँ नि। हामी चाहिँ यसरी आएर हामी बस्न सक्दैनौँ, अरूले बोले जान हामी बोल्न सक्दैनौँ। मेरो श्रीमती त 9 वर्ष भयो यहाँ डायलिसिस गरेको, 2 वर्ष इन्डियामा डायलिसिस गरिन्, भएको सारा सम्पत्ति सकियो। म जस्ता सकिएका चाहिँ मेरा जस्ता हजारौँ युवाहरू चाहिँ 32,000हरू चाहिँ
हजारौँ युवा, हजारौँ सङ्ख्याहरू मृगौला पीडित छ।
म श्री मृगौला पीडित सरोकार समाजको केन्द्रको अध्यक्ष हो। मेरो नाम बलराम सुवेदी।
मेरो नाम झलक बहादुर साई, मेरो घर चाहिँ दैलेख जिल्ला चामुण्डा बिना सिंह नगरपालिका वार्ड नम्बर 4। म मृगौला फेल भएको मेरो 3 वर्ष भयो, डायलिसिस भइरहेको छ अहिले भक्तपुर हस्पिटलमा। यो आज विरोध कार्यक्रम प्रदर्शनमा म उपस्थित भइरहेको छु। बिहान अध्यक्षज्यूले फोन गर्नुभएको थियो, आउनुपर्छ सबै भनेर म पनि आएको। र यो महिना 5000 मिलेन, सब कसैले 1 वर्षको खाइसक्यो, कसैले 10 महिना खाइसक्यो, कसैले 6 महिना खाइसक्यो, हामीले एकै महिनाको पाएको छैन। नपाएको हुनाले अब सरकारसँग ध्यान आकर्षण पुगोस्, मेरो यही भनाइ।
नमस्कार, मेरो नाम चाहिँ रोना श्रेष्ठ हो। मेरो चाहिँ श्रीमान मृगौला पीडित हो। अनि उहाँ चाहिँ 30 वर्ष अगाडिदेखि नै उहाँ असक्त पनि हुनुहुन्छ अनि स्पाइनल कर्डको पनि उहाँ बिमारी हुनुहुन्छ। अनि अब 7 वर्षदेखि चाहिँ मैले डायलिसिस गरिरहेको छु होइन। अनि अब हामीले चाहिँ अब दुईवटा चाहिँ पाउँदैन भनिरहेको छ। हामीले चाहिँ भत्ता चाहिँ 4000 पाइरहेको छ अशक्तको होइन। अब त्यतिले मात्रै त हामीलाई पुग्दैन। अब औषधिहरू, उपचारहरू, डायलिसिसको यो किडनीको बिरामीहरूको चाहिँ धेरै खर्च हुन्छ होइन। हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ। अनि हामीले चाहिँ सरकारलाई भन्न जाँदाखेरि चाहिँ हामीले चाहिँ अब यो 5000 पनि पाउनुपर्छ भन्दा चाहिँ दुईतर्फी पाउँदैन भन्नुभएछ होइन। तर हाम्रो चाहिँ माग चाहिँ कस्तो छ भने हामीले चाहिँ यो दुइटै पाउनुपर्छ भनेर त्यो मृगौलाको पीडित त पछि भएको होइन, हाम्रो यो अशक्त त पहिलादेखि नै भइरहेछ नि त। अब त्यो त पहिलादेखि सुरु भएको छ, अब पछि पाएको हामीले त्यो पाउने सुविधा चाहिँ नपाएको भएर चाहिँ हामीले त्यो माग गर्नको लागि पनि हामी यहाँ भेला भएको छौँ।
जस्तो तपाईँहरू महानगरसँग अथवा तपाईँको पालिकासम्म पुग्दा चाहिँ के भन्छन्, के आउँछ?
अनि पालिकामा हामी पुग्दाखेरि चाहिँ दुईवटा सुविधा चाहिँ लिन पाउँदैन भन्नुहुन्छ कि, त्यहाँ पालिकामा पनि गएको थिएँ अनि दुईवटा सुविधा चाहिँ पाउँदैन भनेर भन्नुभयो। अनि त्यो हामीले त त्यो 4000ले मात्रै त पुग्दैन नि त, हाम्रो त इन्जेक्सन एउटाकै कति 2000 पर्छ। अनि कहिलेकाहीँ हामीले त्यो ब्लड दिनुपर्छ, अनि कहिले हाम्रो चेकअप हुन्छ, अनि फेरि चेकअप हुँदा पनि अब थोरै पैसाले पुग्दैन।
चेकअप हुन्छ
एउटा हाम्रो 3-3 महिनाले गर्दाखेरि त्यो 950 लाग्छ त्यो मिसिनको लागि, त्यो सेलोलोजी भन्छ त्यो गर्दा पनि। अनि अरू त हाम्रो नर्मल्ली त हामीले चेक गरिराख्नुपर्छ, यो ब्लड चाहिँ कति घट्यो कति बढ्यो भनेर त्यो पनि हेरिराख्नुपर्छ हप्ताको दुईचोटि।
हप्ताको दुईचोटि, प्रत्येकचोटि
अब कहिलेकाहीँ ब्लड लिक हुन्छ, त्यो गर्दा पनि हामीले कति गाह्रो हुन्छ।
ब्लड हाल्नुपर्छ, कहिलेकाहीँ
अनि ब्लड पनि हाल्नुपर्छ, फेरि ब्लड पनि हामीले जुन पाउँदैन त्यो पनि अब ग्रुप मिल्दैन, अब मान्छे खोज्नु पर्यो, मान्छे खोज्नुपर्छ, मान्छे खोज्दा पनि कहिलेकाहीँ पाउँदैन।
बाहिर पाउँदैनौँ हामीले।
अनि हामीलाई चाहिँ एकदमै समस्या पर्छ। अनि त्यसै कारणले चाहिँ अनि फेरि त्यो पनि भयो। अनि हाम्रो यो इन्जेक्सन पनि महँगो छ। अनि फेरि अब कतिको चाहिँ अब किडनी चाहिँ अब दिने मान्छेहरू पनि छ होइन। अनि त्यो दिने मान्छे स्वेच्छाले दिने मान्छे हुँदा हुँदा पनि अनि नाता प्रमाणित गर्नुपर्छ भन्छ। कसैको त अब आवश्यकता परेर त्यो दिन खोज्छ, तैपनि नाता प्रमाणित गर्नुपर्छ।
इच्छुक लागेको व्यक्तिलाई दिन पाउनुपर्ने मृगौला भन्ने हाम्रो यो जिज्ञासा हो।
इच्छुक
स्वेच्छाले मृगौला दिनु हाम्रो
सो इच्छाले
स्वेच्छाले चाहिँ दिनुपर्ने
माग
मृगौला दिन जानु पाउनु पर्ने।
भयो।
20वटा माग राखेको छ।
हाम्रो चाहिँ
कोही मेरो साथीहरू दिन्छु भन्छ, दिन पाउन्न
सरकारले घोषणा गरेकै कुराहरू तपाईँले पाइराख्नु भएको छैन, अन्य समस्याहरू त छँदैछ।
छ।
छ।
मृगौला पीडितको समस्या कति छ कति छ अहिले सुनाइ सकिँदैन, सरकारले सुन्न सक्ने यो कुरा यति ठुलो चाहिँ कुरै छोडिदिनु।
15 दिनको भित्रमा उहाँहरूले पाउने सेवा सुविधा चाहिँ तत्कालै दिनु होला, किनभने बजेटमा भएको चिज तपाईँहरूले चाहिँ अहिलेसम्म किन दिनु भएन भनेर चाहिँ पत्र पत्राचार गरिदिनुहोस् भन्दा आजसम्म पनि गरिदिनु भएन। आजसम्म पनि कुनै मिडियामा पनि निक्लेको पनि छैन। यसरी बिमारीले पाउँदैछन्, यसरी धरना नगर्नु होला, यति दिनभित्रमा तपाईँहरूले पाउनुहुनेछ भनेर कुनै पनि पत्रिकामा आएको पनि छैन। नआएको हुनाले आज हामी बाध्य भएर यो रोडमा आउनु पऱ्यो। हामी बाध्य भएर रोडमा आउनको हामीलाई चाहिँ यो रहर छैन सर।
रहर होइन, बाध्यता छ।
हामी मृगौला पीडित सर, हामी बाँच्नको लागि हामी सङ्घर्ष सर, हामी बाँच्न पाउनु पऱ्यो नि सर, हामी बाँच्नु पनि नपाउने।
आफ्नो पीडा छ, पीडा हो,
अनि हेर्नु सर, के 2079 साल 80को बजेटमा तपाईँको चाहिँ
पीडा हो होइन, के होइन, 147
सुन्नु सुन्नु
ल हेर्नुहोस्, मृगौला प्रत्यारोपण गरेका तथा डायलिसिस गराइरहेका व्यक्तिहरू, सबै किसिमका क्यान्सर रोग निदान भएका व्यक्तिहरू र मेरुदण्ड पक्षघात बिरामीलाई औषधि उपचार बापत मासिक 5000का दरले उपलब्ध गराउन रु 1 अर्ब 50 करोड छुट्याएको छु भनेर
सुन्नु बलरामजी, सुन्नु सुन्नु, ठिक छ। त्यो होइन छ, त्यो कानुन होइन, त्यो
यो
जनार्दन
क्याबिनेटले गरेको छ।
सीमित मात्रै भयो, लेख्यो मात्रै।
होइन, मैले तपाईँको बुझेँ होइन, मैले कुरा सुन्नु न, मैले भनेको
शर्माज्यूले बजेट छुट्याएको अहिलेसम्म पनि हामी पीडितहरूले पाइएन क्या।
कुरो सुन्नु, हजुर
जुन तपाईँ अब भन्नुभयो नि म उता जान्छु उ गर्छु भनेर भन्नुभएको छ नि, त्यहाँको हजुरको के हुन्छ भन्दाखेरिमा त्यहाँ बाहिर चाहिँ अब एउटा तपाईँको सम्बन्धित पास भएको मान्छे मात्रै भित्र जान पाइन्छ क्या। जस्तो तपाईँ यहाँबाट गइसकेपछि त्यहाँ सुरक्षाकर्मी हुन्छ, त्यहाँको उम्मेदवार हुन्छ, त्यहाँ सुरक्षाकर्मीले चाहिँ त्यो सम्बन्धित मन्त्रालयमा या विभागमा या कहाँ जाँदै हुनुहुन्छ, सम्बन्धित ठाउँमा गएको मान्छेले मात्रै त्यहाँभित्र इन्ट्री गर्न पाइन्छ। त्यसलाई के हुन्छ भन्दाखेरिमा जुन सम्बन्धित मन्त्रालय छ नि, सम्बन्धित मन्त्रालयले भित्रबाट त ल यो मान्छे आउँदैछ, त्यसो बलराम सुवेदीजी आउँदै हुनुहुन्छ, मन्त्रालयले बाहिर गेटमा ल यो मान्छेलाई पठाइदियो भने चाहिँ पुलिसले भित्र बाहिरबाट पठाइदिने हो कि।
खबर गरिदिनुहुन्छ।
जस्तो तपाईँले अहिले जाने भन्नुभएको छ नि, यो गयो भने भित्र पुलिसले पठाउनु जान दिँदैन। त्यहाँ भन्नाले पुलिस भन्नाले या त्यहाँ भएको जुन हुन्छ नि गेटमा
को गेटसम्म
एजेन्ट हो कोही पनि,
बसेको मान्छेहरू, उहाँले जान्दैन, किनभने
ठिक छ, त्यो जान दिन्न हजुरले भन्नुभयो ठिक छ। त्यो दक्षिणगढको बाहिर अरू बिमारीहरू बस्छन्, त्यसमा चाहिँ भित्र चाहिँ अब 5-10 जना जतिजना पाइन्छ, जतिजनाको स्वीकृति
एक दुईजना बिमारी अनि
होइन त्यो सुन्नु, हामीले स्वीकृत हजुरले सुन्नु, सम्बन्धित जस्तो जो बुद्धिजीवी हुनुहुन्छ नि जो
दिनुहुन्छ हामी त्यतिजना जान्छौँ। बुद्धिजीवी अहिले त उहाँ बुटोलमा हुनुहुन्छ अरे कि?
उहाँले समन्वय गरिदिनुहुन्छ नि त।
उहाँ खै त तपाईँले लगाउनुहोस् न फोन।
उहाँ सुन्नु सुन्नु, उहाँ होइन हामी भन्दा पनि सम्बन्धित मान्छे तपाईँले फोन गर्नुहोस्, यस्तो यस्तो छ, हामी त्यहाँ
गरेको त उहाँ म बुटोलमा छु भन्नुभयो क्या अहिले
यहाँ समन्वय त गरिदिनु, फोनबाट समन्वय गरिदिनुहुन्छ नि त उहाँले।
फोन उठाउनु भएन त।
भनेको त। अब अहिले चाहिँ मैले चाहिँ अर्को सचिवलाई भनिदिन्छु भनेर भन्नुभयो, अब अहिले चाहिँ फोन उठाउनुहुन्न।
अनि हजुर अरू के छ भन्दाखेरिमा यो निषेध क्षेत्र पर्छ कि हजुरको यो चाहिँ त्यो ब्यानर स्यानर जुलुसहरू लिन पाइँदैन होइन, त्यही भएर समस्या चाहिँ त्यो हो।
त्यो त थाहा छ मलाई पनि, निषेध क्षेत्र छ। हामी त्यस्तो
एनआरआई नगरेर नपाउने फेरि
हजुर ब्यानर स्यानर जुलुस लानै पाइँदैन यतापट्टि,
विरोधको तरिकाले
अनि यो सानो उसले त पाइयो त, यो विरोध प्रदर्शन गरेको सानो कार्ड के।
अनि हाम्रो कुरै सुन्नु त नि, अनि कुरा चाहिँ कसरी सुन्ने त?
कहाँ के लिनै पाइँदैन। यो माइती घरभन्दा उता भनेको चाहिँ निषेध क्षेत्र भन्छ कि तपाईँको, त्यहाँ चाहिँ भेला जम्मा यो के अरे जुलुस गर्न पाइँदैन कि हजुर चाहिँ,
त्यो यो जुलुस गर्ने स्थिति नै नआउनु पर्ने हो नि त। सरकारले राज्यले चाहिँ
त्यही भएर नै आउनु भएको छ हजुरहरू होइन। अब त्यो सुन्नुला नि त संरक्षण निकायले
ठाउँमै
तब त ठिक छ। हामीले यो कागज पनि पकेटमा हाल्छौँ, पेन पनि पकेटमा हाल्छौँ है।
यसरी सिम्पल तरिकाले जान्छौँ।
हामी सीमित तरिकाले त जानु
होइन, मैले भन्नु त्यहाँ गइसकेपछि तपाईँले त्यहाँ जानलाई त फेरि के अरे भित्र त इन्ट्री हुनु पऱ्यो नि त, त्यसको लागि समन्वय गर्नु तपाईँ, हामीले भनेर मान्दैन कि
भित्र तपाईँले भन्नुहोस् न, विरोध प्रदर्शन आज किन मान्दैन अरे?
भएर हामी विरोध प्रदर्शन गर्ने हो।
कसले भने मान्छ त, अनि कसले भनेपछि मान्छ त्यहाँ?
के तपाईँहरूले समन्वय जस्तै बुद्धि जुन सम्बन्धी हुन्छ नि, सम्बन्धित निकाय छ नि, सम्बन्धित निकाय तपाईँले
एकजना आज हुनुहुन्न के, उहाँ बुटोलमा हुनुहुन्छ, हामी उहाँ पटक पटक
होइन, हामीले
लागि कार्ड चाहिँ एउटा
भेट भएको उहाँ
गेटमा बाहिर भने गेटमा गएर पनि गराउने हो
अनुमति कार्ड चाहिँ चाहिन्छ, गेट पास चाहिन्छ, त्यो त पास त चाहिन्छ।
गेटमा चाहियो तपाईँले पास चाहियो, त्यो दिने मन्त्रालय
गेटमा गएर भनेपछि त उहाँ गएर खबर दिइहाल्छ नि।
यसरी हामी भेला यसरी सरी
दिन्छ कि
ए तेरिका, तपाईँहरूले गएर भन्ने हो भने
बिरामी यसरी सधैँभरि भेला त हुन सकिँदैन, हामी त कति पीडा हुन्छ।
सर पहिला मैले यो फागुनको 3 गते हामीले यहाँ विरोध प्रदर्शन गर्दै बेला तपाईँ जस्तै हाकिम साहब हुनुहुन्थ्यो, उहाँले गएर भित्र गएर भन्नुभयो तपाईँहरू यहाँ रोक्नुहोस्, कति टाइमसम्म बस्ने भन्नुभयो।
त्यो त जसलाई पनि पर्ने कुरा हो नि।
मैले सर उहाँ प्रधानमन्त्री भेट्नु भएको थियो, राम्रो प्रधानमन्त्री भेट्न पाइएन, उहाँको सचिवहरूसित पनि भेटेर हामी वार्ता गरेर जाने भनेर भनेपछि उहाँ गएर तपाईँहरू यहाँ बस्नु, म 10 मिनट या 20 मिनट लाग्ला, उहाँसित चाहिँ कुरा गरेर आउँछु भनेर भन्नु।
हजुरहरू त जिम्मेवार हो नि त हाम्रो लागि त,
उहाँ जानुभयो, उहाँ गएर चाहिँ बुद्धिजीवी सर कुरा गर्नुभयो। अनि बुद्धिजीवी सरले चाहिँ 7 जना आउनु भन्नुभयो, हामी 7 जना मान्छे गयौँ, उहाँसित कुरा राख्यौँ, बाँकी मान्छे यहीँ बसे। त्यसरी चाहिँ अनि 1 महिनाको समय माग्नुभएको थियो, आज 1 महिना 10 दिन भयो, त्यसरी चाहिँ सामान्य गरिदिनु भएको थियो।
त्यो गरिसक्यो, फेरि त्यो सुनाइ भएन।
अब अहिले पनि तपाईँले चाहिँ त्यसरी चाहिँ सामान्य गरिदिनुहोस्।
त्यो त हजुरहरूले गरिदिनु पर्छ।
होइन,